मेरो नाम अप्सरा जमकटेल हो। मेरो घर भक्तपुर हो। म अहिले कोटेश्वरमा बस्छु। म यस्तै पुजारी काम गर्छु। यस्तो बेला बेलामा मन्दिरतिर यस्तै मेला लागेको, ठुलो ठुलो मेला लागेको बेलामा मन्दिरतिर जाने गर्छु।
जजमानी काम गर्छु भन्नुभयो।
हजुर, पुजारी र जजमानी भने एउटै एउटै नै हो। अब पुजारी भने त मन्दिरमा बस्ने, भित्रमा पूजा गर्नेलाई पुजारी भनिन्छ होइन।
हजुर
अनि यस्तो अब मन्दिर बाहिर गरेर बस्नेलाई जजमानी नै भनिन्छ नि त।
हजुर।
अनि त्यहाँ म यस्तै मेलामा, मेला लागेको बेलामा, ठुलो ठुलो मेला लागेको बेलामा मन्दिर जाने गर्छु। यस्तो बङ्गलामुखी कृष्ण मन्दिरतिर, यस्तै बुवाको मुखेर्नी, यस्तो अब ठुलो यस्तो साली नदीहरू यस्तो लाग्दाखेरि एक महिना उतै गएर बस्ने गर्छु।
महिला भएर पुजारीको काम भन्नुभयो होइन, कसरी आउनुभयो यो व्यवसायमा?
यसमा चाहिँ अब पहिला मेरो हस्बेन्ड यस्तै गर्नुहुन्थ्यो होइन। हाम्रो घरतिर अब मेरो हस्बेन्डले जजमान गर्ने ओर्ने गर्नुहुन्थ्यो। अनि पहिला अब काठमाडौँ आएपछि अब यस्तै मन्दिरतिर जाने, मेलासेलामा जाने, यताउति गर्दाखेरि उहाँसँग जाँदा जाँदै मलाई पनि अब जान मन लागेर उ गरेर म पनि जाने गर्छु उहाँसँगै।
भनेपछि श्रीमानसँग गएर सिकेर मात्रै आउनुभएको, पढेर आउनुभएको होइन?
हजुर, होइन होइन, अब म 8-9 वर्ष भयो।
कति वर्ष भयो? 8-9 वर्ष भयो।
हजुर।
अहिले श्रीमान र हजुर दुवैजनाले सँगै गर्नुहुन्छ जजमानी?
हजुर।
उहाँले पनि एउटै मन्दिरमा दुवैजना बस्नुहुन्छ कि छुट्टै छुट्टै बस्नुहुन्छ?
होइन, एउटै मन्दिरमा दुवैजना बस्छ।
सँगसँगै कि बेग्ला बेग्लै?
अब कहिले सँगसँगै हुन्छ, अब कहिलेकाहीँ ठाउँ पाएन, अलि टाढा हो नजिक यस्तै हुन्छ। कहिलेकाहीँ प्रायः जस्तो सँगसँगै हुन्छ।
अनि सबै मन्दिरहरूमा सबै पूजाको दिन जानुहुन्छ कि विशेष दिनहरूमा मात्रै बस्नुहुन्छ कि के गर्नुहुन्छ?
म चाहिँ यस्तो विशेष विशेषमा जान्छु। अब यस्तै अब मेला लागेको बेलामा सबै मन्दिरमा पहिला यस्तो अब नौरथामा लाग्छ नि 9 दिन, त्यति बेला पहिला पहिला गएको थिएँ यो उसमा भद्रकालीमा। अहिले चाहिँ मेरो हस्बेन्ड विदेश जानुभएको छ, त्यसपछि चाहिँ गएको छुइनँ, नत्र उहाँसँग जाने, उहाँसँग बस्ने, अनि सँगै जाने सँगै आउने गर्थेँ। अहिले चाहिँ अब भाइहरू छन् मसित मन्दिर जाँदाखेरि साथी, अनि भाइहरू छन्, भाइहरूसँग जाने, भाइहरूसँगै बस्ने गर्ने, अनि उनीहरूसँग जाँदा ओर्दा अब आफूलाई पनि अब एक्लै उनीहरू छैनन् भने पनि एक्लै भयो भने नि म कमाउन त हो नि, के गर्नु हो र, अरू गर्नु होइन, म एक्लै भए पनि जान्छु जस्तो लाग्छ। म एक्लै भए पनि जान्छु।
रहरले आउनुभएको कि कसरी आउनुभएको?
म रहरले पनि होइन, बाध्यताले पनि होइन, अब जाँदा जाँदै बानी पऱ्यो, बानी परेपछि ए कमाउनु के हुन्छ र, कमाउनु त नि जे गरे पनि कमाउनु हो जस्तो लाग्छ, त्यही भएर नै हो।
भनेपछि एउटा पुर्खौँदेखिको चलिआएको नभएर एउटा व्यवसाय कमाउने हिसाबले यो पेसामा लाग्नुभएको हो?
अब त्यस्तो भन्दा पनि हुन्छ, अब कमाउने हिसाबले पनि हो। हाम्रो चाहिँ पुर्खौँदेखि नै यस्तै गर्नुहुन्थ्यो होइन, बुवाहरूले ससुराहरूले यस्तो गर्नुहुन्थ्यो। उहाँहरूसँग सिकेर बुवाहरूले ससुराहरूले गरेको देखेर उहाँहरू सँगसँगै मैले पनि गर्दा हुन्छ नि, किन मैले चाहिँ गर्दा नहुने हो र भनेर जान थालेको हो।
परिवारमा अरूहरूले पनि गर्छन् कि महिलामा तपाईँले मात्रै गर्नुहुन्छ?
महिलामा मैले मात्रै हो।
अरू तपाईँ जस्तो कोही महिला यसो गरेको देख्नुभएको छ? पूजा गरेको, पुजारीको रूपमा बसेको, जजमानी गरेको अरू कोही हुनुहुन्छ तपाईँले चिने जानेको या तपाईँको परिवारमै?
हुनुहुन्छ, मैले चिनेको त्यस्तै हाम्रो परिवारमा त कोही पनि हुनुहुन्न यस्तो यस्तो जाने मन्दिर जाने महिलाहरूमा। तर मैले यस्तै मन्दिर जाँदा जाँदा चिनेको मुवाहरू अलि म जस्तो त होइन, मभन्दा अलि एजेड चाहिँ मैले चिनेको उहाँहरू चाहिँ हुनुहुन्छ।
अनि यस्तो पुजारीको काम गर्दाखेरि घर परिवारमा कोही महिलाले गर्नुभएको छैन भन्नुभयो, घरमा रिसाउने अनि यस्तो नगर भनेर कसैले भन्नु भएन?
हजुर। भन्नुभएको छैन, यस्तो रिसाउने ओर्ने भन्नुभएको छैन। अझ जानुपर्छ नि बाबुसँग, बाबु भन्नुहुन्छ उहाँले मेरो हस्बेन्डलाई, अनि बाबुसँग जानुपर्छ, जाऊ गर्नु परिहाल्छ नि, के भयो त जाँदाखेरि जानुपर्छ भनेर भन्नुहुन्छ। कसैले यस्तो नगर, यस्तो नजाऊ, यताउति केही भन्नु।
कतिको सजिलो छ कि गाह्रो छ पुरुषहरूको तुलनामा?
गाह्रै छ, होइन गाह्रै छ। कतिले भन्छन् ए कस्तो महिला पनि आएर बस्या होला, महिलासँग नलाउने, हामी उता जाने, बाहुनसँग लाउने।
त्यस्तो भएको छ?
भएको छ, भएको छ त्यस्तो।
हजुर, कहाँ भएको छ केही घटना याद छ त्यस्तो?
यस्तो मलाई त्यही त्यहाँ बङ्गलामुखीमा पनि अब कति अब एजेड हुनुहुन्छ नि त, उहाँहरूले त्यस्तो भन्नुभएको छ।
हजुर।
प्रायः जुन मन्दिरमा जाँदा पनि त्यस्तो भएको छ।
त्यस्तो महिला भनेर ए यो महिलाकोमा जान हुन्न, हामीले बस्न हुन्न, पुरुषकैमा ठिक हुन्छ, पुरुष नै हो पुजारी, महिलाकोमा टिका नलाऊँ, डोरो नबानौँ भन्ने र कोही नआउने भन्नु भएको छ कि आउँछन्?
अनि कोही आउँछन् कति मान्छेहरूले, ओहो रक्षाबन्धनको दिन त दिदी बस्नु भएको रहेछ, दिदी जस्तै लाग्यो, हामी त दिदीसँग रक्षाबन्धन बाँध्ने हो भनेर धेरै आउनुहुन्छ। अब कसै कसैले अब हुन्छ नि, अब कोही अब त्यस्तोले चाहिँ ए हामी बाहुनसँगै गर्ने हो, गौदान पूर्णपात्र यता सिधादान के के गर्नुपर्छ, हामी बाहुनसँगै गर्ने हो भन्ने पनि हुनुहुन्छ। कति प्रायः धेरै जस्तो ओहो महिला दिदीबहिनीलाई नि हामीले प्राथमिकता दिनुपर्छ, गर्नुपर्छ भनेर त्यस्तो पनि हुनुहुन्छ, आउनु पनि त्यस्तो पनि भएको छ।
सुरुको दिन जजमानी गर्न जाँदाखेरिको अनुभव सुनाउनु न।
सुरुको दिन जजमान गर्न जाँदाखेरि यो एक महिना मेला लागेको थियो मच्छेनारायण किर्तिपुरमा, त्यहाँ गएको थिएँ। त्यहाँ जाँदाखेरि बस्न एकदम लाज लागेको थियो।
कति वर्ष अगाडि हो याद छ?
याद त छैन कति वर्ष अगाडि हो, नानी पेटमा थियो मेरो।
हजुर।
मेरो नानी पेटमा थियो, त्यस्तै 8-9 वर्ष, मेरो नानी 9 वर्ष भयो, 9 वर्षै अगाडि भयो, 9 वर्ष भयो नानी पेटमा थियो।
कति वर्षको भयो नानी अहिले? हजुर।
मलाई कस्तो अब अर लागेको थियो, बसौँ कि नबसौँ, आज शनिबार छ बस मसँगै भन्नुभएको थियो हस्बेन्डले। अनि त्यहाँबाट बसौँ कि नबसौँ, बसौँ कि नबसौँ भन्दै त्यो दिन लाज लाज मानी मानी बसेको थिएँ कि त्यो दिन। अनि पछि कसै बसौँ, एकछिन बस्दै एकछिन उठ्दै, एकछिन बस्दै एकछिन उठ्दै भने अनि त्यसपछि बस्दै बस्दै गएपछि बानी पऱ्यो। 1 महिनै बसेको थिएँ हामी, 1 महिना मेला लाग्छ मच्छेनारायणमा, 1 महिनै बसेको।
मन्दिरमा जानुहुन्छ अनि यसो पुरुष पुजारीहरू हुन्छन्, प्रायः अहिलेसम्म चलिआएको चलनमा त पुरुषहरू नै बस्नुहुन्छ।
हजुर हजुर।
अनि तपाईँ छेउमा गएर बस्दाखेरि उनीहरूको प्रतिक्रिया कस्तो हुन्छ, कसरी हेर्छन् तपाईँलाई?
त्यस्तो उहाँहरूले त के भन्नुहुन्न, बस्नु बहिनी आउनुभएको कतिखेर आउनुभयो, अब सबै चिनिन्छ नि त। अब त्यहाँ मन्दिरमा गएको जति सबै बाहुनहरू चिनिन्छ, उहाँहरूलाई सबैलाई चिनिन्छ।
हजुर
कतिखेर आउनुभएको, बस्नु, कहाँनिर बस्नुहुन्छ भन्नुहुन्छ। अहिले अझ म बसेको ठाउँमा प्रायः पुरुष पनि बस्न मान्नुहुन्न, किनभने उहाँहरूले टिका सिका मेरो त अब मलाई सबै कुरा गर्ने थाहा छ होइन।
हजुर।
अब टिका सिका यसो ओहो बहिनी तपाईँ बस्नुभएको, मलाई पनि टिका बनाइदिनु है अलिकति, तपाईँले कस्तो राम्रो बनाउनुहुन्छ भन्नुहुन्छ। अनि त्यहाँबाट ओहो बहिनी नेरी त बस्नु हुँदैन, यो बहिनी नेरी त मान्छे देखेरै आउनुहुन्छ बहिनीलाई भन्नुहुन्छ। कतिले बस्न पनि अलिक टाढा जान खोज्नुहुन्छ, कतिले हो बहिनी आउनुभएछ ल बस्नु बस्नु सँगै बस्नुपर्छ आज बहिनीसँग भन्नुहुन्छ। त्यस्तो पुरुष उहाँहरूबाट, यस्तो पुरुष जजमानहरूबाट त त्यस्तो केही हुँदैन।
सन्तुष्ट हुनुहुन्छ कामबाट?
हजुर सन्तुष्ट, हजुर सन्तुष्टै छु।
विशेष दिनमा मात्रै तपाईँले जजमानीको काम गर्छु भन्नुभयो, अरू बेला चाहिँ के गर्नुहुन्छ?
अरू बेला मेरो पसल थियो पहिला चाहिँ, अहिले चाहिँ पसल छैन।
हजुर।
अब एक्लैले पसल भ्याएन, अनि त्यहाँबाट अब सामान लिएर आउनु पऱ्यो, पसलमा बस्नु पऱ्यो, बच्चाहरूलाई स्कुल पठाउनु पऱ्यो, गर्नु पऱ्यो। पसल थियो, अब फेरि पसलै राख्छु।
जजमानीको काम त सधैँ गर्छ नि, तपाईँले विशेष विशेष पर्वहरूमा मात्रै किन गर्नुहुन्छ?
होइन यस्तो हो, अब प्राय लेडिजहरूलाई अब गौदान पूर्णपात्र यता सिधादान यस्तो गर्दैनन् होइन।
हजुर।
अब यस्तो मेला मेलामा गयो भने टिका सिका लाग्ने हुन्छ होइन। अरू बेलामा अब पुरुषहरूसँगै जजमान गर्छ नि त, अब सरादे यताउति गर्दाखेरि त पुरुषहरूले नै गर्नुहुन्छ होइन। अहिलेसम्म त्यस्तो त गरेको छैन होइन। अब यस्तै ठुलो ठुलो मेलामा यताउति अब धेरै मान्छे भिड हुन्छन्, त्यस्तो बेलामा टिका सिका लगाउने ओर्ने त्यस्तो मात्रै गरेको छ। अब यस्तै बेलामा मात्रै लाग्छ, अब जस्तो बेलामा लाग्छ त्यस्तै बेलामा जाने हो नि त।
दसैँ आयो है, दसैँमा पनि जजमानी गर्नुहुन्छ कि गर्नुहुन्न?
हजुर।
कस्तो छ तयारी?
दसैँमा नि अब हेरौँ, अब गइन्छ गए, पहिला त गएको हो होइन, पहिला यो भद्रकाली बसेको थिएँ, 9 दिनसम्मै बसेको थिएँ, सुरुदेखिबाट 9 दिनसम्म बसेको थिएँ।
कहाँ जानुभयो? त्यही बस्नुभएको थियो कति दिनसम्म? एक दिन मात्रै? 9 दिनसम्म। अब योपालि चाहिँ के गर्नुहुन्छ?
योपालि पनि फुलपातीको दिनसम्म जान्छु।
फुलपातीको दिनसम्म पूजापाठ गर्नुहुन्छ?
हजुर हजुर
तपाईँले दसैँ आफूले, यो त पुजारीको काम भयो, तपाईँले व्यक्तिगत दसैँ कसरी मनाउनुहुन्छ?
हजुर। व्यक्तिगत दसैँ अब यस्तै मन्दिर सन्दिर गयो, अब मन्दिर गयो, दर्शन सर्शन गऱ्यो, आफ्नो काम पनि गऱ्यो, अब मन्दिर पनि गयो, अनि त्यहाँबाट अब त्यसपछि घर जाने।
दसैँको सानो बाल्यकालदेखिको अहिलेसम्मको अवस्थामा कुनै सम्झिन लायक रोचक घटना भएको छ त्यस्तो दसैँमा? के त्यस्तो छ भने सुनाउन सक्नुहुन्छ?
त्यस्तो त केही पनि छैन।
पहिलाको दसैँ राम्रो कि अहिलेको?
पहिलाकै अब पहिला सानो सानो बच्चा हुन्थ्यो, बच्चा भएपछि अब मम्मीहरूलाई अब आफूले पुऱ्याउनु पर्दैन थियो, टार्नु पर्दैन थियो।
किन?
मम्मीहरूलाई मलाई आज यो चिज चाहिन्छ है, मलाई त आज यो चिज चाहिन्छ, मलाई फेरि चाहियो भनेपछि चाहियो चाहियो, जहाँबाट लिएर आएर हुन्छ कि जसरी लिएर आएर हुन्छ, चाहियो चाहियो जसरी नै।
भएन भने कसरी चाहियो?
मलाई आजसम्म मेरो मम्मी बुवाले अब बिहा गरेपछि बरु आफैले पुर्याउनु पर्यो त्यो भनेर सधैँ छ, चाहियो भनेपछि मलाई चाहियो चाहियो, जहाँबाट पनि लिएर आएर दिनै हुन्थ्यो
महिला हुनुहुन्छ, पुजारीको काम गर्नुहुन्छ, अरू महिलालाई के भन्न चाहनुहुन्छ?
होइन। त्यस्तै अब म महिला छु होइन, अब म पुजारीको काम गरिरहेको छु, मन्दिर गइरहेको छु, यताउति गरिरहेको छु, गर्न इच्छा लाग्नेले गर्नुहोस् होइन। अब लाज लाग्छ मैले यो गर्न हुँदैन त्यो गर्न हुँदैन भनेर उ गरेर हुँदैन, गर्नलाई लाज मान्नु हुँदैन। अब आफ्नो काम हो, आफ्नो धर्म हो होइन, छोड्नु हुँदैन, त्यही भएर।
अनि तपाईँले व्यवसायको रूपमा लिए, राम्रो कमाइ छ त्यही भएर गरेँ भन्नुभयो होइन, मन्त्रहरू आउँछ त?
आउँछ अलिअलि।
अलिअलि कहाँबाट सिक्नुभयो?
हजुर, मलाई मेरो हस्बेन्डले नै सिकाउनु भयो।
सबै सिकाउनु भयो।
हजुर
कस्तो छ कमाइ?
ठिकै छ, जे होस् मन्दिर गएपछि खाली हात आउनु पर्दैन, सोचे भन्दा राम्रै छ।
खाना बस्न पुगेको छ?
त्यसबाटै त मेरो पुगेको छ त म भन्दिनँ होइन, किनभने अब मेरो हस्बेन्ड हुँदा चाहिँ त्यही गर्नुहुन्थ्यो, त्यसबाट नै गुजारा चलिरहेको थियो होइन। अब मैले त अब यस्तै ठुलो ठुलो पर्वहरूमा यताउतिमा मात्रै जान्छु होइन। अब त्यसले चाहिँ मैले एक्लैले गरेर त पुगेको छैन, उहाँले गर्दा चाहिँ पुगेकै थियो।
कति जति हुन्छ आम्दानी यसो भन्न मिल्छ?
मिल्छ,
कति हुन्छ एक दिनमा? जस्तो तपाईँ कुनै ठाउँमा जानुभयो
एक दिनमा त्यही हुन्छ, 10-12 हजार हुन्छ।
एक दिनमा?
सबैलाई दसैँको शुभकामना होइन, साथीभाइ अब अरूलाई सबैलाई दसैँको शुभकामना।